मैले चाहिँ
अलि अगाडि आउनु कि
समग्रमा हेर्नु पर्दाखेरि देशैभरिमा जुनारको लागि सिन्धुली जिल्ला प्रसिद्ध। त्यसमाथि पनि सिन्धुलीको अधिकांश जुनार फल्ने ठाउँ भनेको यो गोलन्जर गाउँपालिका हो र विशेष गरी यस भूगोलमा चाहिँ जुनारको बगैँचाहरू प्रचुर मात्रामा रहेको छ। यहाँको जुनारको स्वाद मिठास भन्ने यो चाहिँ बेग्लै लेभलमा यो चाहिँ एकदमै राम्रो प्रख्यात हो र यसलाई नै सबैमा चिनाउनलाई र यसको प्रवर्धन गर्नलाई यो आयोजना भएको छ। यसले चाहिँ विश्वभरि नै र समग्र देशभरि नै यो जुनारको प्रचार प्रसार गर्नलाई र उत्पादनलाई बजारसँग जोड्नलाई महत्त्वपूर्ण भूमिका खेलेको हामीले महसुस गऱ्यौँ। यहाँको बारीहरू पनि अवलोकन गऱ्यौँ, यहाँको जुनारको स्वाद पनि चाख्यौँ, सुन्तलाहरू पनि हेऱ्यौँ, एकदमै राम्रो छ। र यो उत्पादनलाई चाहिँ बजारसँग जोड्नको लागि यो पूर्वाधारहरूको चाहिँ अलिकति राम्रो विकास भइसकेको छैन। सडकहरू अझै पनि कच्ची अवस्थामा छन्। यसलाई चाहिँ पक्की सडकमा स्तरोन्नति गर्दै अगाडि बढाउने हो भने यो उत्पादन चाहिँ बजारसँग सहज रूपमा जोडिने र यसको उत्पादन अझै बढाउँदै बढाउँदै यसलाई चाहिँ यसको क्षेत्र पनि विस्तार गर्न सकिने जस्तो स्थिति हामीले देखेका छौँ। दुईवटा बाटो विशेष गरी गोलन्जर गाउँपालिकाको यो चाहिँ प्रदेशकै राजपत्रमा प्रादेशिक सडक यातायात गुरु योजना प्रदेशको मास्टर प्लानभित्र परेको छ। यसमा एउटा चाहिँ खन्याखर्कबाट बाहुनतिप्लुङ जोड्ने बाटो र अर्को 26बाट नयाँ खर्क मावि भक्तिराम देउरालीटर सडक, यो दुईवटा बाटो चाहिँ प्रदेशको प्राथमिकतामा परेको छ। तर बजेट अब बजेटिङको बाटोमा चाहिँ बजेट त्यो किसिमले परेको छैन। अब आगामी आउने बजेटहरूमा चाहिँ यहाँको जनप्रतिनिधिहरूबाट पनि पहल हुँदाखेरि र हामी कार्यालयहरू पनि यसको लागि एकदमै सकारात्मक छौँ। आगामी दिनमा चाहिँ यो बाटोको लागि ठुलो बजेट परेर बहुवर्षीय ठेकाको सहमति लिएर यो बाटोहरूलाई चाहिँ विकास गरेर लाने हाम्रो लक्ष्य छ र मलाई आशा छ सबैजनाले पहल गर्दाखेरि यो पक्कै पनि बाटोघाटोको विकास भएर उत्पादन बजारसँग जोड्नलाई चाहिँ सहज हुन्छ।
अहिले हाम्रो सिन्धुली जिल्लामा जुनारको खेती प्रवर्धन सँगसँगै यो जुनार खेतीलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि सिन्धुली जिल्लाको गोलन्जर गाउँपालिका वार्ड नम्बर 4 हामी माझकुमेन्डेमा जुनारको प्रवर्धन मेला लगाइरहेका छौँ। उक्त सन्दर्भमा यहाँ विभिन्न सरकारी निकाय, विभिन्न गैर सरकारी निकायहरू र विभिन्न दात्री निकायहरूको साझेदारीमा गोलन्जर गाउँपालिकाले जुन मूल आयोजक कमिटी बनाएर जुनारको खेती प्रवर्धन, जुनारको उत्पादनलाई व्यावसायिक प्रवर्धन सँगसँगै आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि यो मेला लगाइएको छ। यो मेलाले साँच्चीकै अहिले देश विदेशमा रहेका सम्पूर्ण मानवलाई आकर्षित बनाएको छ भनेदेखि यो सिन्धुलीको जुनार साँच्चीकै यो मिठास भएको जुनार छ, यो रसिलो छ, गुलियो छ। भर्खर जन्मेको बच्चादेखि वृद्धसम्मको व्यक्तिले यो जुनार खान मिल्छ। यो कुनै पनि यसले चाहिँ इफेक्ट गर्दैन भनेदेखि यो जुनार क्षेत्रमा तमाम युवाहरू अहिले रोजगारीमा जोडिनु भएको छ। सिन्धुली जिल्लामा अहिले 1400 हेक्टरमा जुनारको खेती भइरहेको छ भनेदेखि यहाँ यो वर्षको हामीले जुनार त पूर्ण रूपमा टिपिसकेका छैनौँ, तर आँकडा गर्दाखेरि 11,000 मेट्रिक टन यसले उत्पादन दिने आँकडा हामीले गरेका छौँ भने यसलाई अर्थको रूपमा जोड्ने हो भने सिन्धुलीको जुनार अहिले बगैँचाबाट टिप्दा हामीले 65 रुपियाँ किलोबाट प्राप्त गर्न सक्छौँ। त्यसलाई रेन्डमली हिसाब गर्दाखेरि अहिले 1 अर्ब बराबरको जुनारको यसले आर्थिक आम्दानी गर्ने हामीले सम्भावना देखेका छौँ र यहाँ तमाम युवाहरू अहिले रोजगारीमा पनि जोडिरहनु भएको छ। सिन्धुलीको जुनार साँच्चीकै यो उपभोक्ताहरूको ओठमा झुन्डिएको छ। हाम्रो नेपालको महत्त्वपूर्ण क्षेत्रहरू मानिने हाम्रो राजधानी काठमाडौँलाई टार्गेट गरेर धेरै जुनारहरू काठमाडौँ जान्छ भने त्यसै गरी हाम्रो यो सडकको एक्सेस हेर्दाखेरि बीपी राजमार्गसँग कनेक्सन भएर पूर्वतर्फ जाँदाखेरि पूर्वतर्फ धरान, धनकुटा, त्यसै गरी इलाम सँगसँगै विराटनगर र त्यसभन्दा वरतिर आइसकेपछि जनकपुर र बर्दिवाससम्म यसको चाहिँ एक्सेस छ भने त्यो क्षेत्रहरूमा जुनारको बिक्री वितरण।
वार्ड नम्बर 4 को कुबिन्डे, यो माझ कुबिन्डेमा छु म यतिखेर। यो माझ कुबिन्डेमा
कान्छी आइन, कान्छी उता जानु त।
किनभने सुन्तला
पहिला जुनार हाल्नु माथि र उता उसमा झोला झोलामा सुन्तला हाल्नु न।
केही छैन, सुन्तला नै लैजाउ न त नि, के भयो त होइन? त्यहाँ अट्छ, अट्याएको लाने नि, नअट्याएको के नि। जुनार सुन्तला होइन, जे खानु मन लाग्छ त्यही खानु है। सुन्तला।